30% कारण हृदयाघात रहेको पाइन्छ। यो सबैभन्दा धेरै सङ्ख्यामा मानिसहरूको मृत्यु हुने रोग पनि हो। मानिसलाई लाग्ने मुटु सम्बन्धी विभिन्न रोगमध्ये सबैभन्दा खतरनाक रोग हो हृदयाघात। कुनै पनि समयमा यो रोगले आक्रमण गर्न सक्ने हुनाले सम्भावित व्यक्ति या आफन्तले विशेष सजगता अपनाउनु आवश्यक हुन्छ। हृदयाघातबाट बच्ने उपाय। यो रोग अव्यवस्थित जीवनशैलीका कारण धेरैलाई लाग्ने गर्छ। त्यसैले हृदयाघातबाट बच्ने सहज उपाय भनेको जीवनशैलीलाई स्वस्थ बनाउनु हो। नुन, चिल्लो र कोलेस्ट्रोल कम भएको हरियो सागपात, गेडागुडी र फलफुल बढी भएको आहार सेवन गर्नुपर्छ। नियमित व्यायाम, धुम्रपान त्याग, शारीरिक तौल नियन्त्रण आवश्यक हुन्छ। त्यस्तै उच्च रक्तचाप, कोलेस्ट्रोल र मधुमेह नियन्त्रण, मानसिक तनाव मुक्ति आदि स्वस्थ जीवनशैली पद्धतिबाट धेरै हदसम्म हृदयाघातको रोकथाम गर्न सकिन्छ। हृदयाघात ज्यानमारा रोग हो। छाती दुख्नु सुरु भएको समयलाई हृदयाघातको सुरु भन्ने मान्नुपर्छ। समयमा उपचार भए मुटुलाई जोगाउन पनि सकिन्छ, तर ढिला भइसकेपछि केही गर्न सकिँदैन। मुटुको मांसपेशी अक्सिजन र ग्लुकोज बिना पनि केही समय बाँच्न सक्छ। छाती दुख्नु सुरु भएको 1 घण्टाभित्र रगतको थेग्रो जमी बन्द भएको कोरोनरी रक्तनलीलाई औषधि दिएर या अन्य उपाय एन्जियोप्लास्टीबाट खोल्न सकियो भने मुटुलाई पूर्ण रूपमा जोगाउन सकिन्छ। छाती दुखेको 6 घण्टा नाघिसकेपछि जति ढिलो हुन्छ त्यति नै मुटु क्षतिग्रस्त हुन्छ। एकपल्ट मुटुको मांसपेशी मरिसकेपछि त्यसलाई फर्काउन सकिँदैन। मुटु सदाका लागि कमजोर हुन्छ र हार्ट फेल हुन्छ। एकपटक हृदयाघात भएको मान्छेले जीवनभरि औषधि सेवन गर्नुपर्छ। हृदयाघात जीवनभरि दोहोरिन सक्छ। त्यसैले हृदयाघातबाट बच्ने उपायहरू अवलम्बन गर्नुपर्छ, जसको मूल कारण भनेको अव्यवस्थित जीवनशैली हो र यसलाई व्यवस्थित बनाउनु पर्छ।